स्वागत छ ई नेपालमा। अध्ययन सम्बन्धी भिडियोका लागि यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई अलमा प्रेस गर्न नबिर्सिनुहोला।
नमस्ते हजुरहरूलाई स्वागत छ। आज म फेरि उपस्थित भएको छु र आज म हजुरहरूलाई क्लास 11 मा रहेको एकाउन्ट विषयको केही मोडल क्वेसन लिएर आएको छु। मोडल क्वेसनको सोल्युसन पनि लिएर आएको छु। जुन मोडल क्वेसन चाहिँ old is gold Asmita question ब्याङ्कमा रहेको छ र त्यो मोडल क्वेसन चाहिँ 2072 सेट डी क्वेसन नम्बर 12 मा सोधेको क्वेसन हो र आज हामी त्यस क्वेसन अन्तर्गत जाँदैछौँ। र यो क्वेसन भनेको चाहिँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टबाट रहेको छ। मैले अघिल्लो भिडियोमा पनि ब्याङ्क रिकन्सिलिएसनको दुईटा भिडियो मैले अगाडि नै बनाइसकेको छु, कसरी क्यास बुकमा एन्सर निकाल्ने भनेर। र यो भिडियो पनि मैले बनाउँदैछु किनकि यसमा अलिकति अप्ठ्यारो देखिन्छ होला, त्यसैले, किनकि यहाँनिर हजुरहरूले ओभरड्राफ्ट भन्ने देख्न सक्नुहुन्छ। ओभरड्राफ्ट भनेको के हो त? र मैले हजुरहरूलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको एक्सप्लेन गरिरहनु पर्दैन होला, किनकि हजुरहरूलाई एक्सप्लेन गरिसकेको छु। र म यस भिडियोमा चाहिँ ब्याङ्क ओभरड्राफ्ट भनेको के हो र म यसको क्वेसनमा जानेछु डिरेक्टली। र अब सबसे पहिला सुनौँ, ब्याङ्क ओभरड्राफ्ट भनेको के हो? ओभरड्राफ्ट भनेको के हो? यदि हजुरले कहीँबाट ऋण लिनु भएको छ भने त्यसलाई ओभरड्राफ्ट भनिन्छ। जस्तै ब्याङ्क ओभरड्राफ्ट भनेको छ भने हजुरले चाहिँ ब्याङ्कबाट लोन लिनु भएको छ, मतलब ऋण लिनु भएको छ भनेको यो चाहिँ हजुरले चाहिँ ब्याङ्कबाट ऋण लिनु भएको छ यति रुपियाँ, 16,000 रुपियाँ ऋण लिनु भएको छ भनेको यति हो, अरू केही छैन। अरू सबै अघिल्लो भिडियोमा जसरी नै मैले एक्सप्लेन गरेको थिएँ क्यास बुकमा कसरी निकाल्ने, अरू सबै त्यही प्रक्रिया हो। बस यो ओभरड्राफ्ट भएको छ नि यहाँनिर, यो ब्यालेन्समा 16,000 छ नि, यो ओभरड्राफ्ट भनेर सोधेको छ भने जुन यो मेन ब्यालेन्स छ नि त्यो ब्यालेन्स घटाउनु पर्छ। अब हेरौँ कसरी घटाउने। अब यो अगाडि नै हामीले माइनस हान्नुपर्छ, जस्तै हजुरहरूलाई सजिलो हुन्छ यो माइनस लेख्दा। मैले हजुरहरूलाई किन यसरी देखाएको भने अब टेबल बनाएर भरिरहनु पर्छ र कुन कुन बेला टेबलमै मिस्टेक भइदिन्छ क्या। अब टेबलमा मिस्टेक भयो भने कि हामीले अर्को टेबल बनाउनु पर्यो, टाइम लाग्छ। अब अर्को टेबल बनाउँदा अझै टाइम लाग्ने पर्यो नि त मिस्टेक भयो भने। सो त्यही कारणले गर्दा मैले अगाडि नै यहाँनिर माइनस 16,000 दिएको, मैले अगाडि नै माइनस 16,000 दिएको छु। अब यो 16,000 किन दिएको त? हजुरहरूले डिरेक्टली यहीँबाट एन्सर निकाल्न सक्नुहुन्छ। यदि यहाँ एन्सर करेक्ट आयो भने हजुरले अनि टेबलतिर जाने हो, अनि त्यस्तो गर्दाखेरि टेबलमा पनि मिस्टेक हुँदैन। अब म क्वेसन नम्बर 1 मा जाउँ। अब क्वेसन नम्बर 1 मा केही छैन, जस्तो on Poush 30, 2071 passbook show an overdraft balance Rs 16,000 भनेको छ। पौष 30 मा 2071 पौष 30 मा हजुरको पासबुकमा चाहिँ 16,000 रुपियाँ ऋण छ अरे क्या, 16,000 रुपियाँ ऋण छ अरे ब्याङ्कमा, ऋण ब्याङ्कलाई तिर्नुपर्ने छ अरे 16,000। सो ब्याङ्कलाई तिर्नुपर्ने छ भनेपछि यहाँ हामीले माइनस 16,000 लेख्यौँ। अब क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा हेर्नु, cheque Rs 9,000 were issue on 28 Poush but check worth Rs 6,000 only were presented for payment till 30 Poush भनेको छ। हेर्नु, अब यहाँनिर दुईवटा चेक काटेको छ, दुईवटा चेक चाहिँ जम्मा जम्मी 9,000 को अरे क्या, र 9,000 मात्रै 6,000 मात्रै, 6,000 को जुन चेक थियो नि त्यो चेकबाट मात्रै पैसा निक्ल्यो अरे क्या, अनि अर्को चेकबाट चाहिँ पैसा निक्लिन अरे। अब भन्नु त क्यास बुकमा घाटा भयो कि फाइदा? क्यास बुकमा भन्नुपर्दा क्यास बुकलाई घाटा भयो, किनकि क्यास बुकमा त के रेकर्ड राख्यौँ त? क्यास बुकमा हामीले रेकर्ड राख्दाखेरि 9,000 को चेक काट्यौँ नि त, 9,000 को चेक काट्यौँ भनेपछि 9,000 माइनस गर्नु पऱ्यो। तर ब्याङ्कले त जुन 6,000 को चेक थियो नि त्यो मात्रै प्रेजेन्ट गर्यो नि त, एक्सेप्ट गर्यो नि त, त्यसैले यहाँनिर हुन्छ माइनस 3,000, किनकि 9,000 को चेक काटेको जम्मा जम्मी 9,000 को चेक काटेपछि जम्मा जम्मी 9,000 को चेक काटेको, 9,000 को चेकमा 6,000 मात्रै एक्सेप्ट गर्यो अरे क्या ब्याङ्कले, पैसा निकाल्न मिलो अरे 6,000 को चेकले मात्रै। सो 9,000 त्यही क्यास बुकमा आयो घटेर, तर ब्याङ्कमा चाहिँ 6000 मात्रै भयो। अब बराबरी बनाउनु पर्दा त क्यासबुकमा कम भयो नि त 3000। अब क्वेसन नम्बर 3 मा जाउँ। Cheque of Rs 4000 were sent for collection into bank, but cheque of Rs 200 were credited into the passbook अरे। जम्मा जम्मी मैले दुईवटा चेक काटेको भनौँ न, जम्मा जम्मी मैले दुईवटा चेक काटेको अरे, दुईवटा चेक चाहिँ 4000 गरेँ। त्यो 4000को चेक चाहिँ मैले मेरो ब्याङ्कमा डिपोजिट गर्नलाई, कलेक्सन गर्नलाई गएँ अरे ब्याङ्कमा। तर ब्याङ्कले चाहिँ जुन 2000को चेक थियो नि त्यो चेकलाई मात्रै क्रेडिट गरिदियो अरे क्या, ब्याङ्कमा हालिदियो अरे, ब्याङ्कमा रेकर्ड गरिदियो अरे 2000 मात्रै। भन्नु त क्यासबुकमा घाटा भयो कि फाइदा? क्यासबुकमा भन्नुपर्दा फाइदा भयो, किनकि मैले 4000 डिपोजिट गर्नलाई गरेको नि त चेक काटेको, ब्याङ्कमा चेक काटेको 4000 रुपियाँ डिपोजिट गर्छु भनेर काटेको। तर अब रेकर्ड त के आयो, क्यासबुकमा 4000 एडेड भयो 4000 हैन, तर पासबुकमा त 2000 मात्रै रेकर्ड भयो। मतलब कुन साइडमा बेसी छ? क्यासबुकमा बेसी छ। कतिले बेसी? 2000ले बेसी। 2000ले बेसी भनेपछि यहाँ प्लस हुन्छ, प्लस 2000। अब यहाँ हेर्नु, bank charge commission Rs 200 debited into passbook only. ब्याङ्कले चाहिँ 200 रुपियाँ चार्ज गर्यो अरे क्या कमिसनमा। कमिसनमा चार्ज गरिसकेपछि पासबुकमा त यो रेकर्ड भयो, डेबिटेड इन्टु पासबुक, पासबुकबाट 200 रुपियाँ गयो भने, तर यो कुरा क्यासबुकलाई थाहा छैन भनिरहेको छ। पासबुक अन्ली भनेको मतलब पासबुकमा मात्रै छ नि त, क्यासबुकमा छैन। त्यसो भए सो क्यासबुकमा छैन भनेपछि त क्यासबुकलाई थाहा छैन यो पैसा गएको 200 रुपियाँ थाहा छैन यो क्यासबुकलाई। मतलब ब्याङ्कमा 200 रुपियाँ घट्यो, पासबुकमा घटेको छैन। मतलब ब्याङ्क पासबुकमा त अझै बेसी छ नि, पासबुकमा अझै बेसी भइसकेपछि प्लस 200, प्लस 200। अब हामी क्वेसन नम्बर 5मा जाउँ। क्वेसन नम्बर 5मा जाँदा a cheque of Rs 3000 has been deposit by a debtor but not recorded in cash book अरे। हजुरको ब्याङ्कमा 3000 रुपियाँ डिपोजिट गरिदियो अरे डेप्टरबाट, तर यो कुरा त क्यासबुकलाई थाहा छैन अरे। हजुरको ब्याङ्कमा 3000 रुपियाँ डिपोजिट गरिदिएको छ अरे डेप्टरले, तर यो कुरा चाहिँ क्यासबुकलाई थाहा छैन अरे, मतलब क्यासबुकमा रेकर्ड भएको छैन अरे यो कुरा चाहिँ। भनेपछि यहाँ क्यासबुकमा धेर छ कि थोर छ पैसा? अहिले क्यासबुकमा थोर छ, किनकि ब्याङ्कमा 3000 रुपियाँ डिपोजिट भयो, ब्याङ्कमा 3000 रुपियाँ डिपोजिट भयो भनेपछि क्यासबुकमा त अहिले त छैन नि त, क्यासबुकलाई थाहा छैन 3000 रुपियाँ डिपोजिट भएको भनेपछि माइनस 3000। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ डाइरेक्ट एन्सर निक्ल्यो। अब यहीँबाट हजुरले एन्सर निकाल्न सक्नुहुन्छ। यहाँ करेक्ट एन्सर निक्ल्यो भने अनि हजुरले टेबलमा फिलअप गर्नु। अब हामीले यो प्रक्रियाले युज गऱ्यौँ भने अब टेबलमा रङ पनि हुने भएन, अब टेबलमा मिस्टेक पनि हुने भएन अलिकति पनि। अब यसरी नै गऱ्यौँ भने एन्सर पनि निक्ल्यो अनि मुनि टेबलमा गर्दा पनि अलिक छिटो भयो। अब टेबलमा गर्दा कसरी गर्ने त? अब जुन यो प्लस छ नि, यो जुन plus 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 200 plus sorry plus 2000 plus 200 छ नि, यो चाहिँ हजुरले एडेड गरेर गर्नुपर्छ। अनि जुन माइनस 3000 माइनस 3000 छ नि, यो चाहिँ हजुरले लेस गर्नुपर्ने हुन्छ। ल अब म यो क्यालकुलेट गरेर देखाउन गइरहेको छु। अब एन्सर मिल्छ कि मिल्दैन त? यहाँ सुरुमा हेर्न सक्नुहुन्छ यो 16,000 मतलब ब्याङ्कमा ऋण छ भनेको, यो 16,000 मतलब ब्याङ्कबाट ऋण लिएको भनेको हैन। अब यो पनि माइनस गर्नुपर्ने हुन्छ। सुरुमा हामी प्लसको गर्छौँ, सुरुमा हामी प्लस 200 गर्छौँ अनि प्लस 2000 गर्छौँ अनि यो माइनसको उयो गर्छौँ है। अब सुरु गरौँ। अब मैले यहाँ क्यालकुलेट गरेर देखाउन गइरहेको छु। अब यहाँ हेर्न सक्नुहुनेछ हजुरहरूले, सुरुमा के हो माइनस 16 होइन, सुरुमा हामी एडेड गरौँ। कुन कुन एडेड गरौँ भन्दा 2000 प्लस 200 अनि माइनस 16,000 फेरि माइनस 3,000 minus 3,000 equal to 19,800। हजुरले यहाँ पनि एन्सर देख्न सक्नुभयो त्यति नै। र यहाँ answer overdraft balance as per cash book यहाँ एन्सर हेर्न सक्नुहुन्छ। दुइटैमा हाइलाइट गरेको छु, माथि ब्लूमा हाइलाइट गरेको छु भने मुनि ग्रिनमा हाइलाइट गरेको छु। हजुरहरूले एन्सर हेर्न सक्नुहुनेछ। र एन्सर आयो 19,800, यहाँ पनि 19,800। अब हजुरले यसरी एन्सर निकाल्न मिल्छ। अब तल जाउँ फर्मेटमा। मैले फर्मेट अगाडि नै बनाएको छु किनकि फर्मेट बनाउन अलिक टाइम लाग्छ हैन, अलिकति टाइम लाग्छ, त्यसैले मैले अगाडि नै फर्मेट बनाएको छु। अब हामीलाई सिर्फ फिलअप गर्न बाँकी छ। पार्टिकुलर डिटेल्स एमाउन्ट। अब यहाँ हामीले लेखौँ overdraft balance as per passbook. यहाँ हजुरहरूले माइनस पनि लेख्न सक्नुहुनेछ, तर म माइनस लेख्दिनँ। यो ब्राकेट भनेको माइनसै हो हैन। अब हामी मुनिमा जान्छौँ, अब हामी डाउन जान्छौँ, एडिट। यहाँ हजुरहरूले त्यो एडिट गर्नुपर्ने हुन्छ जुन प्लसमा आएको थियो, जस्तै प्लस 2000 प्लस 200 आएको थियो नि, हजुरहरूले त्यो एडिट गर्नुपर्ने हुन्छ। अब एडिट गरौँ।
यति गरिसकेपछि अब यहाँ हजुरहरूले फिलअप गर्नुपर्ने हुन्छ। अब जुन यहाँ देख्नु पनि एडेडमा छ त्यो हजुरहरूले एड गर्नुपर्ने हुन्छ। अनि जुन माइनसमा छ नि यो पनि एड गर्नुपर्ने हुन्छ। यो यति एड गरिसकेपछि हजुरहरूले यहाँनिर एन्सर निकाल्नुपर्ने हुन्छ। यहाँनिर एन्सर निकालेर राख्नुपर्ने हुन्छ। अनि हामी यो सुरुमा गर्छौँ 2000मा 200 जोड्दाखेरि जम्मा जम्मी भयो 2200 भयो। र हामीले फेरि 2200मा 16,000 घटाउनु पर्ने हुन्छ, किनकि ओभरड्राफ्ट भनेको त घटाउनु पर्ने हो नि त। 16,000मा हामीले 2200 घटाउनु पर्ने हुन्छ। घटाउँदा आउँछ 1300, 13,800 आउँछ। घटाउँदा यहाँ जम्मा जम्मी आउँछ 13,800। 13,800 भनेको यो अब माइनस हो, किनकि यो त माइनस गऱ्यो नि त, माइनस आएर बस्छ। अनि फेरि हामी यहाँ मुनि जाउँ, हामीले यो जोड्नुपर्ने हुन्छ। फेरि हामीले फेरि यो जोड्नुपर्ने हुन्छ। 3000मा 3000 जोड्दा, 3000मा 3000 जोड्दा 6000 एन्सर आयो। यो फेरि घटाउनु पर्ने हुन्छ, माइनस गर्नुपर्ने हुन्छ। यो फेरि माइनस गरौँ त, यति दुइटा गर्दा एन्सर आउँछ। एन्सर आयो 19,800 एन्सर। हजुरहरूले देख्न सक्नुहुनेछ यहाँ answer 19,800। Overdraft balance as per cash book. हजुरहरूले एन्सर देखिसक्नुभयो। Overdraft balance as per cash book, क्यासबुकको अनुसार चाहिँ जम्मा जम्मी चाहिँ यति छ अरे क्या तिर्नुपर्ने ऋण 19,800 छ अरे तिर्नुपर्ने ऋण। अब यति नै हो, हजुरहरूले अरू केही गर्नु पर्दैन।